नेपाली फुटबल अहिले नयाँ मोडमा पुगेको छ। अहिले नेपाली राष्ट्रिय टोली गम्भीर समस्या भोगिरहेको छ। टिमवर्कको भावना रहने फुटबल खेलमा राष्ट्रिय टोली दुई चिरा परेको छ। प्रशिक्षक भर्सेस खेलाडीको अवस्था सिर्जना भएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका 10 सिनियर खेलाडीले मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँगको मनमुटावका कारण बन्द प्रशिक्षण छाडेका थिए। रोहित चन्द, विमल घरती मगर, अन्जन विष्ट, विशाल राई, तेज तामाङ, सुजल श्रेष्ठ, विशाल श्रेष्ठ, सुमन लामा, अनन्त तामाङ र दिनेश राजवंशीले प्रशिक्षण छाडेका थिए। एसियन कप 2023 छनौटको तयारीमा खाने बस्ने सुविधा राम्रो हुनुपर्ने विषयमा आवाज उठाएपछि उनीहरू राष्ट्रिय टिमबाट निकालिएका थिए। दशरथ रङ्गशालामा ट्रेनिङपछि रोहितले प्रशिक्षक अब्दुल्ला अल्मुताइरीलाई बन्द प्रशिक्षणमा खेलाडीहरूलाई होस्टेल राम्रो नभएकाले होटलमा राख्नुपर्ने बताएका थिए। एन्फा होस्टेलमा राख्ने भए खेलाडीहरूको लागि त्यसलाई सुधार गरेर राम्रो बनाउनु पर्ने विषय रोहितले कोचसँग राखेका थिए। सुविधा सुधार गर्नुपर्ने वा होस्टलमा राख्नुपर्ने भन्ने कुरा सम्पूर्ण खेलाडीहरूको माग रहेको बताइएको छ। रोहितले प्रशिक्षक अल्मुताइरीसँग कुरा राखे पनि त्यसपछि झोकिएका अल्मुताइरीले रोहितलाई तत्कालै टिमबाट निकाल्दै घर पठाइदिएका थिए। यो बारे कान्तिपुर दैनिकले लेखेको थियो। असन्तुष्ट खेलाडीहरूले आफूहरूमाथि अन्याय भएको भनेर पत्रकार सम्मेलन नै गरे। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीकै कारण आफूहरू क्याम्प छाडेर हिँडेको खेलाडीहरूले बताए। बन्द प्रशिक्षणका क्रममा सामान्य गाँसबासबारे प्रश्न सोद्धा प्रशिक्षकले गरेको व्यवहार सहन नसकेर क्याम्प छाडेर गएको उनीहरूले स्वीकारे। प्रशिक्षकसँग कुरा गर्न जाँदा हामीलाई पटक पटक क्याम्प छाडेर जान भनेपछि हामी प्रशिक्षण क्याम्प छोड्न बाध्य भयौँ, उनीहरूले पत्रकार सम्मेलनमा भनेका छन्। रोहित चन्दले गरेको कुरा हामी 10 जनाको मात्र होइन, टिमका सबै 24 जनाकै कुरा थियो, खेलाडीले भनेका छन्। होस्टेल राम्रो छैन, होटलमा बस्नुपर्छ भनेर रोहित चन्दले हाम्रो तर्फबाट बोलेका हुन्, कुरा त्यति नै हो। अल्मुताइरीले मैदान बाहिरको व्यक्तिगत जीवनमा पनि हस्तक्षेप गरेर मानसिक दबाब दिइरहेको आरोप पनि लगाए। राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी विरुद्ध विद्रोह गरेका खेलाडीलाई समर्थन गरे। व्यावसायिक फुटबलका लागि माल्दिभ्समा रहेका किरणले सामाजिक सञ्जाल मार्फत खेलाडीलाई समर्थन र प्रशिक्षकले गरेको व्यवहारप्रति आफ्नो असन्तुष्टि रहेको पनि बताए। प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले आफू विरुद्ध विद्रोह गरेका खेलाडीहरूको विकल्प खोज्न थाले। किरणको विकल्पको रूपमा भारतको आर्मी टिमबाट खेलिरहेका भवेन्द्र मल्ल ठकुरीलाई बोलाउने तयारी भइरहेको खबर बाहिरियो। सामाजिक सञ्जालमा समर्थन दिएको कारणले नै अल्मुताइरीले किरणलाई पनि टिमबाट बाहिर राख्ने बुझियो। अल्मुताइरीले 17 नयाँ खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाए। गोलकिपर विकेश कुथुलाई पनि बन्द प्रशिक्षणमा बोलाएका थिए। यद्यपि कुथुले सामाजिक सञ्जाल फेसबुकबाट बन्द प्रशिक्षणमा सहभागी नहुने बताए। आफू फिट भएका बेला मिडियामा बोलेको कारण टिम बाहिर राखिएको आरोप पनि लगाए। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँग असन्तुष्ट रहेका अन्य खेलाडीहरू पनि बोले। प्रशिक्षकसँग असन्तुष्टि जनाउँदै प्रशिक्षण छाडेका खेलाडीहरूको समर्थनमा एरिक विष्ट, दीप कार्की, दर्शन गुरुङ र पूजन उपरकोटीले फेसबुकमा पोस्ट गरे। प्रशिक्षणमा जायज विषय उठाउँदा कोचले खेलाडीप्रति देखाएको व्यवहारप्रति आफूहरूको असन्तुष्टि रहेको बताउँदै उनीहरूले सामाजिक सञ्जालमा खेलाडीहरूको समर्थन गरे। तर अल्मुताइरीले उनीहरूलाई भने केही गरेनन्। कारबाही गर्दै जाने हो भने टिममा पुराना र अनुभवी खेलाडी कोही हुने छैनन् भन्ने कुरा अल्मुताइरीले बुझेको हुनुपर्छ। तर यी खेलाडीलाई भने तारो बनाएर राखिसकेको पनि हुनुपर्छ। सन्की स्वभावका प्रशिक्षकको बेहोराबाट खेलाडीहरू आजित छन्। टिममा अब प्राय भर्खर राष्ट्रिय टोलीमा परेका खेलाडी मात्र छन् र उनीहरूलाई यो विषयमा बोल्न गाह्रो छ। अझै पनि क्लोज क्याम्पमा रहेका केही खेलाडीहरू कोचको व्यवहारप्रति सन्तुष्ट छैनन् भनेपछि भविष्यमा फेरि पनि नेपाली फुटबलमा वाद विवाद आउने पक्का छ। एन्फाले यो विषयमा चाँडोभन्दा चाँडो छानबिन गर्नुपर्छ। खेलाडीको गल्ती हो भने छिटो कारवाही गर्नुपर्छ, जसले गर्दा भविष्यमा नयाँ खेलाडीले यस्तो गल्ती गर्न डराउनेछन् र फेरि यस्तो घटना हुँदैन। यदि अनुशासन तोडेको हो भने खेलाडीहरूलाई कारवाही गर्नै पर्छ, अन्यथा यसले खेलाडीमा ग्रुपिजमको सुरुवात हुनेछ र खेलाडीले भने अनुकूलको काम नभए ग्रुपिजमले राष्ट्रिय टिम नै बहिष्कार गर्ने संस्कार स्थापित हुन्छ। फुटबलमा गम्भीर परिस्थिति आउँदा पनि शान्त बस्ने हो भने एन्फाको खास काम के हो भन्ने प्रश्न उठ्छ। यस्तो संवेदनशील विषयमा पनि चासो नदेखाउने एन्फालाई के भन्नुहुन्छ? आफ्नो राय कमेन्ट बक्समा राख्नुहोला।